अस्ति 2-4 दिन मजाले पानी परेको छ, जसले गर्दाखेरि यहाँ पहिरो निकै ठुलो भइरहेछ। यहाँ ओह्रोदेखि नै भाँसिरहेछ, सुक्दैन कुहिँदैन होइन।
उयो तर पानी धेर भयो।
पानी पुगेको खेत बेग्लै छ भने पानी अलिक त्यस्तो मजाले नपुगेको खेत। नमस्कार साथीहरू, फेरि पनि मेरो यस युट्युब च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले भ्लगको सुरुवात भइरहेको छ दिनको लगभग 1 बजे। अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। मौसम खराब भइरहेको छ किनकि पानी पर्ने सम्भावना रहेको छ। पुरै कालो हुँदै डाँडा डाँडामा बादलले इकट्ठा भएर थुप्रिरहेको छ। मौसम चाहिँ धेरै खराब भइरहेको छ र अघि पनि एकछिन स्यारसिर पानी पऱ्यो, त्यस्तो मजाले चाहिँ परेन, तर बेलुका भने स्यारसिर भए पनि रेगुलर पानी परिरहेको छ। किनकि यो पूर्वको साइडतिर यतातिर बेलुका चाहिँ रेगुलर कालो भएर आउँछ, जसले गर्दा चाहिँ हाम्रोतिर पानी अवश्य पर्छ र पर्दै पनि छ अलिअलि। हिजो बेलुका चाहिँ धेरै ठुलो पानी पऱ्यो 2 घन्टा, तर अरू बेला चाहिँ अलिअलि स्यारसिर मात्रै पानी पर्छ 1-2 घन्टा, त्यस्तो ठुलो पानी परेको चाहिँ छैन। र रोपो गोड्नको लागि मम्मी पर कान्ला काट्दै हुन्छ, भित्ता काट्दै हुन्छ। त्यो भित्ता काटिसकेपछि रोपो गोड्न सजिलो हुन्छ र गोडिसकेपछि भित्ता काट्यो भने रोपो सबै माडिन्छ र गोड्नुभन्दा अगाडि भित्ता काट्यो भने चाहिँ गोड्दै माडिएको रोपो उठाउनको लागि सजिलो हुन्छ। त्यसैले मम्मी भित्ता काट्दै हुन्छ। मैले पनि अस्ति यहाँ काटेँ र उतालाई पनि काटेँ र त्यो सिमालीको बुटोदेखि उँधो चाहिँ सबै गोडेको छ, त्यहाँदेखि उँभो बाँकी रहेको छ। यो पनि अस्ति दिदी र मम्मीले सबै गोड्नुभयो र वालदेखि उँधो तल सिमालीको बुट्टासम्म बाँकी रहेको छ र त्यो पर मकैबारी चाहिँ पुरै बाँकी रहेको छ, गोडेको छैन त्यो। र यसपालि मजाले पानी परेको हुनाले यो दालमा पनि, दालको छेउछेउमा पनि मजाले झार आइरहेछ। यो पनि गोड्नुपर्ने हुन्छ। यो नगोड्दाखेरि दाल त्यस्तो मजाले पछि फस्टाएर आउँदैन र अहिले चाहिँ दाल एकदम मजाले आइरहेछ। यो बाटे गह्रो भए पनि दाल चाहिँ एकदम मजाले आइरहेछ, तर यो तलको गरामा अझ मजाले आइरहेछ किनकि त्यहाँ हिँड्ने आवश्यकता पर्दैन, त्यही भएर अझ मजाले आइरहेछ। पछाडिका खेतहरू यो परको सिम खेतभन्दा 5-6 दिन पछाडि रोपेको हुनाले यहाँ चाहिँ गोड्ने बेला हुँदैछ। यहाँ चाहिँ गोड्ने बेला हुँदैछ, तर मम्मी त्यो सिम खेतभन्दा अलिक छिटो यो गोड्नुपर्छ भन्नुहुन्छ, किनकि यी खेतहरूमा झार मजाले रहेछ। खेतमा झार नभए पनि डिलमा झार मजाले छ। खेतको झार साथसाथै डिलको झार पनि गोड्नुपर्ने हुन्छ, किनकि डिलमा पनि सबै दाल रहेको छ। दाल एकदम मजाले आएको छ। दालको छेउमा भएको झारहरू यो खेतको झार गोडे जस्तै गोड्नुपर्ने हुन्छ, अनि मात्रै दाल मजाले आउँछ, एकै नासले आउने गर्छ। र दालको झार गोडिएन भने दाल त्यस्तो मजाले आउँदैन र त्यही भएर त्यो सिम खेतको दालमा भन्दा यताको दालमा झार मजाले आइरहेछ दाल रोपेको ठाउँमा। त्यसैले यो छिटो गोड्ने भन्नुहुन्छ मम्मी चाहिँ। पानी यी खेतहरूमा मजाले पुगिरहेछ। यसपालि पानी मजाले पर्यो, जसले गर्दाखेरि पानी सबै खेतमा एक नासले मजाले पुगिरहेछ। पानी पुगेको खेत बेग्लै छ भने पानी अलिक त्यस्तो मजाले नपुगेको खेत बेग्लै रहेको छ, किनकि यसमा धेरै सामा आइरहेछ। पानी मजाले पुगेको ठाउँमा सामा पनि कम छ र रोपो पनि एकदम मजाले आइरहेछ, किनकि यसमा पानी लाग्न पाएको छैन। यो गह्रो त्यो भित्तादेखि भित्तै लाइनै चुइने गर्छ, जसले गर्दाखेरि पानी मजाले यो गह्रोमा अडिँदैन। र त्यो साथसाथै यो तलको गह्रोमा पनि, यो खेतमा पनि पानी मजाले पुगेको छैन, जसले गर्दा सामा यसमा टन्नै आएर छ। त्यो तल्लो खेतको तुलनामा यो खेतमा सामा धेरै आएर छ रोपोभित्र। त्यसमा सबै बेग्लै देखिन्छ, त्यो रोपो बेग्लै छ, यो रोपो बेग्लै छ, किनकि ती गराहरूमा पानी मजाले पुगिरहेछ टमाटम, जसले गर्दाखेरि रोपो मजाले आइरहेछ र झार पनि कम आइरहेछ। यहाँ पनि घाँस एकदम मजाले आइरहेछ, यसमा पनि पानी त्यति पुगेको छैन। यो खेतको तुलनामा यो खेतमा चाहिँ पानी अलिक पुगिरहेछ, तर पनि सामा धेरै आइरहेछ, किनकि अस्ति पानी लाग्न पाएन, जसले गर्दाखेरि यसमा सामा मजाले आइरहेछ, झार पनि मजाले आइरहेछ। र पानी नलागेको खेत मजाले छुट्टिन्छ, किनकि दाल पनि डिलमा मजाले आएको छैन। खेतमा पानी नलागिसकेपछि डिल पनि ओसिलो हुन पाउँदैन, जसले गर्दा दाल पनि त्यस्तो मजाले आएको छैन। र जुन खेतमा पानी मजाले पुगेको हुन्छ ती खेतमा रोपो पनि मजाले आएको हुन्छ र डिलमा दाल पनि एकदम मजाले आएको हुन्छ। यो चाहिँ हो किम्बुको बोट। यसमा पनि किम्बु एकदम मजाले फलिरह्यो, तर सकिने सिजन भयो, अस्ति नै हो यो किम्बु फल्ने सिजन, तर एकदम मजाले फलिरहेको थियो किम्बु।
ऐँसेलुभन्दा अलिक ढिलो चोथ्रो पाक्छ र चोथ्रोभन्दा अलिक ढिलो यो किम्बु पाक्ने गर्छ। तर तिनटैको सिजन सिद्धिसक्यो। ऐँसेलुको चाहिँ चैतमै हुने गर्छ सिजन, चोथ्रोको ऐँसेलुभन्दा अलिक पछाडि हुने गर्छ र किम्बुको चोथ्रोभन्दा अलिक पछाडि हुने गर्छ। मम्मी त्यहाँ माथि डिलमा घाँस काट्दै हुनुहुन्छ र यहाँ एउटा मुठो काटेर छोड्नु भएको छ। अब म चाहिँ यो लिएर जान्छु र मम्मी अर्को मुठो लिएर आउनुहुन्छ। अहिले दिउँसोको लगभग 2 बजिरहेको छ। अघि एकछिन सिरिरी पानी पऱ्यो, अहिले चाहिँ पानी परेको छैन, तर हावा धेरै चिसो भएर आइरहेछ। बेलुका चाहिँ अवश्य पनि पानी पर्ने सम्भावना रहेको छ। मम्मी यहाँ हुनुहुन्छ अदुवा निकाल्दै, किनकि हामीहरू खनेर अदुवा त्यसो भित्तामा राख्ने गर्छौँ, माटामा गाड्ने गर्छौँ, जसले गर्दाखेरि अदुवा छिट्टै बिग्रिँदैन र माटामा गाड्नुको अर्थ चाहिँ त्यही रहेको छ। र यो कोदो सबै अस्ति गोडिसकेको थाहा नै भएको। र मकै भाँच्नुभन्दा अगाडि यसरी टुप्पा काट्नुको बेफाइदा चाहिँ किनकि यो मकै भाँचिसकेपछि खोस्टा यहीँ रहने गर्छ र यसलाई काटेर लान पनि अलिक अल्छी लाग्ने गर्छ, किनकि ढोड हुँदैन, खोस्टा मात्रै हुन्छ, जसले गर्दाखेरि खोस्टा त्यत्तिकै खेर जाने गर्छ। मम्मीले अदुवा निकालिसक्नुभयो। अदुवा माटामा राखिन्छ नि, त्यसको अर्थ चाहिँ के हो खासमा?
सुक्दैन भनेर।
सुक्दैन, कुहिँदैन होइन?
कुहियो तर पानी धेर भयो।
माटामा राख्नुको अर्थ चाहिँ खास गरेर सुक्दैन अनि कुहिँदैन भन्ने हो। तर पानी अत्याधिक पऱ्यो भने माटाभित्रको पनि कुहिन्छ, किनकि पानीले भेट्ने गर्छ अदुवालाई, जसले गर्दाखेरि अदुवा कुहिने गर्छ पानी अत्याधिक पऱ्यो भने चाहिँ। यहाँ एउटा सानो कच्ची बाटो रहेको छ। म घरभन्दा अलिक पर आएको छु, यसो ट्र्याक्टरहरू कुद्न साधारण बाटो रहेको छ। अहिले चाहिँ हाम्रोतिर पनि यस्तो झार टन्नै आउन थाल्छ। आजभन्दा 2-4 वर्ष अगाडि यो औलमा मात्रै हुन्थ्यो भने हाम्रोतिर चाहिँ यो टन्नै आइरहेछ। यसलाई भनिन्छ बनमारा झार, किनकि यो झार जति उखेले पनि उखेलेर गाईबस्तुलाई लगेर हालिदियो भने यसको सानो पातदेखि पनि, यो सानो पातदेखि पनि जरा हाल्ने गर्छ, जसले गर्दाखेरि यसले खेतबारीलाई धेरै हानि नोक्सानी गरिरहेछ। र धेरै पानी परेको कारणले अस्तिको दिन त्यहाँ अलिकति झरिरहेछ। पानी अत्याधिक परिरहेको थियो 2-4 दिन, जसले गर्दाखेरि माटो माथिदेखि झरिरहेछ। यो पूर्वको साइडतिर चाहिँ सुकेटार विमानस्थल यतै पर्दछ। यो पूर्वको साइडतिर चाहिँ धेरै कालो भयो भने हाम्रोतिर अवश्य पानी आउँछ, किनकि त्यता मौसम धेरै खराब भइरहेको छ र हाम्रोतिर पनि जाडो जाडो हुँदैछ र पानी आउने सम्भावना धेरै रहेको छ। पहिला चाहिँ यो उँभोको साइडमा धेरै ठुल्ठुलो रुख थियो भने अहिले चाहिँ ठुल्ठुलो रुखहरू छैनन्, किनकि रुखहरू बेचेको हुनाले उँभोको साइडतिर छैनन्, उँधोको साइडतिर मात्रै अलिअलि छन् रुखहरू। र यता आम्रिसो रहेको छ अलिअलि। र हामीहरू पहिला यो माथिको ठुलो थियो यो बरको रुख, योभन्दा धेरै ठुलो रहेको थियो पहिला चाहिँ। त्यो बरको रुखमा हामीहरू पिङ खेल्ने गर्थ्यौँ बरको हाँगो तानेर। र बरको रुख मैले थाहा पाउँदा थाहा पाउँदा त्यसको ठुल्ठुलो हाँगा 4-5वटा भाँचिसक्यो, त्योभन्दा अगाडि पनि भाँचेको हुनुपर्छ त्यो रुख चाहिँ। अहिले बर्खाको सिजन भएकोले पानीको मूल पनि जतासुकै फुटिरहेछन्। यो त पानी उम्रिने ठाउँ नै हो। पहिला पहिला हामीहरू यहाँ लुगा धुन नुहाउन पनि आउने गर्थ्यौँ। अहिले पनि यो साइडमा आउँदाखेरि पहिला बालापनको बच्चा बेलाको मलाई याद आउने गर्छ। र पानी चाहिँ अहिले जतासुकै उम्रेको देख्न पाइन्छ। यहाँ पनि उम्रेको छ पानी, यता पनि उम्रेको छ। पानीको पहाडतिर पानी चाहिँ बर्खामा मजाले उम्रिने गर्छ, जतासुकै मूलै मूल फुट्ने गर्छ। बर्खाको सिजनमा पानी जतासुकै उम्रेको कारणले बाटो पनि हिलो भइरहेछ। बाइक कुदाउनको लागि बाटो चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। अस्ति 2-4 दिन मजाले पानी परेको छ, जसले गर्दाखेरि यहाँ पहिरो निकै ठुलो भइरहेछ। यहाँ ओह्रोदेखि नै भाँसिरहेछ। यहाँ ठुलो बाँसकारी थियो, बाँसकारी पनि ऊ तल पुर्याइरहेछ र जङ्गल धेरै फडानी गरेर छ, ठुल्ठुलो ढुङ्गा पनि धेरै निकालिरहेछ। यसको मेन कारण चाहिँ के हो जस्तो लाग्छ भने ऊ तल यो साइडमा ठुल्ठुलो जरे ढुङ्गा रहेको थियो, त्यहाँ रोड खन्ने क्रममा मान्छेले त्यो जरे ढुङ्गा फुटाएर निकालेको कारणले पनि गएको हुनसक्छ। तर अत्याधिक पानी परेको कारणले जमिनले पानीलाई थेग्न सकेन, यता पानी उम्रिने गर्छ, जसले गर्दा पानी रोडको छेउछेउ आउँछ र यहाँदेखि पानी गएको गइ गर्छ, रेगुलर रेगुलर जान्छ र गइसकेपछि जमिन बिस्तारै बिस्तारै घिस्किँदै जान्छ र पहिरो लडिरहेछ। यहाँ चाहिँ ठुलो, धेरै ठुलो भइरहेछ। यहाँ ओह्रदेखि यहाँदेखि उँभो अलिकति तान्यो भने हाम्रो खेतलाई पनि धेरै असर गर्नेछ। र यहाँ माथितिर र यहाँदेखि उँभो खेत रहेको छ हाम्रो टन्नै। धन्न बिजुलीको पोललाई चाहिँ असर गरेनछ। त्यहाँदेखि यहाँसम्म म यहाँसम्म आएकै थिइनँ अस्ति, र आज आउँदाखेरि मलाई पनि यो खाली लागिरहेछ। यहाँदेखि उँधो हेर्न पनि डर लागिरहेछ। पहिला चाहिँ यहाँ कच्ची सडक रहेको थियो, अहिले यो कच्ची सडक आधी नै सबै पहिरोले उँधो लगिरहेछ। साथीहरू, आजको भिडियो म यहाँ इन्ड गर्न गइरहेको छु। I hope आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि भिडियो राम्रो लागेमा भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र यो भिडियोलाई साथीहरूको माझ सेयर पनि गरिदिनु होला। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भ्लग हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।